Hello, hi, namaste, welcome to this YouTube channel Milan Sampang Vlog. Now I'm going to start my new vlog. आजको स्पेसल भ्लग चाहिँ के छ भन्ने कुरा यहाँहरूले टाइटल एन्ड थम्बनेलबाटै थाहा पाइसक्नुभयो दर्शकवृन्दहरू। सन्नी छ एकदमै, घाम लागेर होइन, गर्मी छ हाम्रोतिर, घाम लागेर एकदम तातो छ, मधेस जत्तिकै लागिरहेको छ। यस्तो को हल्ला गर्ने ए। अनि आज पनि हाम्रो चौतारा निर्माण निरन्तर भइरहेको छ दर्शकवृन्दहरू। सो कन्टिन्यू आज पनि त्यसैको भिडियो यहाँलाई देखाउन गइरहेको छु। लगभग लगभग आज चाहिँ किताब उभाइन्छ होला, यो चौताराको किताब भनेको त्यो किताब ढुङ्गा चाहिँ फेरि यसो लगाइन्छ होला। त्यसको भिडियो चाहिँ यहाँहरूलाई देखाउने छु। अनि बालुवा पनि बोक्न जानु छ होइन, हाम्रो आमा गीत कुर्दै हुनुहुन्छ, बाबा र एकजना केटा लाउनुहुन्छ देवा, उहाँहरूले निरन्तर काम गरिरहनु भएको छ। So keep watching अनि don't forget to subscribe our YouTube channel. तल्लोपट्टिको wall उठिसक्यो, उता धमाधम उतापट्टि बनाउने काम हुँदैछ। हावा चलेर के साह्रो धुलो उड्यो हावाले। ल यतापट्टि यस्तो छ वाल त, त्यहाँ त स्टेप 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 गजबको देखिएछ तल्लोपट्टि त भएर छ, त्यहाँबाट त्यहाँ, त्यहाँबाट त्यहाँ मार्दै मार्दै। औ साहेब के हो त्यस्तो? यहाँ बोजूलाई गिटी कुट्नु सक न? के अरे के सकेको त्यहाँ चाहिँ? सिमेन्ट नै अलिक सस्तो पर्छ होला हौ।
तिमीको
फलामको अब हाम्रोमा वेल्डिङ गर्ने त्यो मेसिन हुँदैन, वहीँदेखि बनाएर ल्याउँदा अलिक महँगो पर्छ।
गाडी पिण्डबाट खर्च पानी
ओभरफ्लो त कहाँ यहाँ जोडेकै छैन होला नि।
त्यहाँ त्यो अनिलकोमा लाउँदैछ नि त। लु छोड्नु है, धुलो मरोस् न। साह्रो तिमी मुखमा आउँदैछ।
ल दर्शकवृन्दहरू, हामी चाहिँ अब फेरि यहाँ सकिला म सायाबुङ बालुवा लिन जाँदैछौँ आज पनि। यहाँ हिजोलेको भारी, अघि पनि मैलेको एउटा हिजोलेको भारी यो बाँकी छ खोल्न।
जिन्दगी पनि कसम नपाउने पाइयो।
होइन त्यतै खोल न, किन उठाएको त नि?
चैत वैशाखको दिनमा यस्तो घाममा तल भारी
चैत मासको हुरीले डाली लड्कायो। हजुर यहाँ पनि छ है। बालुवा लिनु गयो, के साह्रो हावा चल्यो आज न।
चैत मासको हुरीमा
सायाबुङले पनि खतरा भारी बोक्नु गयो दर्शकवृन्दहरू।
बैगनीको मायाले छाती।
ल खोलामा आइपुग्यो हामी चाहिँ दर्शकवृन्दहरू। बिस्तारै हेर्नु है, लडिन्छ। साम्पुङ छ त यहाँ, भारी लगाउने साहेबुङ। भारी लाउने, भारी लाउने, भारी लगाउनु। साहेबुङले भारी लाउँछ ल दर्शकवृन्दहरू। हाम्रो मुस्लिम महिला कहाँदेखि आइपुगेका छन् उनीहरू पुरै के साह्रो हावा हो। माछा मार्दैन, माछा समात्नुपर्छ त, खोज्नुपर्छ नि। पहा छाम्ने त्यहाँ छ कि पहाहरू छ।
लु भारी लगा अब तेरो काम छ।
म वैसँग हेर्दैछु अन्तदेखि तिमीले आउँछौ
लु भारी तेरो लगा अनि त्यसपछि हाम्रो लाउँछौँ।
त चल्लाहरूलाई पानी, चल्लाहरूलाई चारो के के दिनु र चल्लाहरूलाई तातो पानी दिनु भन्नुभएको थियो।
बिर्सेको छैन सम्झिन्छ नि, सम्झेकै रहेछ।
ए चिप्लियो भएन यो त पछाडि।
नजानेको हो बोक्नु,
ए कहाँ हो?
नजानेको हो बोक्नु।
तल म दाउरामा अल्झ्यो। तल्लो ढुङ्गामा लगेर बनाउनु, तल ढुङ्गामा बनाउनु।
के खालको हो तपाईँको बोक्नु नि।
म त ल्याउँछु, हिँडौँ न। ल हामी चाहिँ यहाँ बिसाएको छौँ दर्शकवृन्दहरू। एकछिन पर्खी, एकछिन बससँगै जानुपर्छ।
साह्रै गर्मीले सकिनु छैन कि साथीहरू, एकदम घाम लागिरहेछ कि
अब यस्तो शीतल ठाउँमा बिसाएको छौँ नि हामी, यस्तो जङ्गलमै
घनघोर जङ्गलको बिचमा।
घनघोर जस्तै देखिँदो रहेछ क्यामेरामा त, तर खासै घनघोर छैन यहाँ।
आयो
यस्तो रुखहरू छ है, यसलाई चिमल भन्छ दर्शकवृन्दहरू। फुलेको छैन हौ यसपालि चाहिँ।
केमा फुल्छ र? गुराँस पुरा गुराँसको बोटमा फुल्छ।
चिमल भनेको लेखतिर पाइने, यो बेसीमा पाइने है। एउटा त्यहाँ फुलेछ है खर्सु घाँस अहिले त। चलो जाउँ है, के बिसाउने
जाउँ जाउँ, खाजा बनाऊ। आज जाउलो पकाइदिनु पर्यो, धेरै जल्छी भयो।
आमालाई सोध्नु।
तल हिजो क्या हो,
ए यस्तो केटाले त सानो र सुरुप्पैको ठिक्क हुने बनाइदिनु पर्ने रहेछ।
त्यो बालुवा गर्मी छ हौ साह्रै,
झर्दैन,
झर्दैन हौ छोरा।
झरी चाहिँ सक्यो तर बनाइदेऊ ल। ल म चाहिँ अगाडि आइसकेँ। हाम्रा सकिला चाहिँ पछाडि पछाडि साहेबुङ गलेर हो भारी बिसाएर बिसायो।
थाप्लो खायो।
ए मेरो त्यस्तै छोडा खाना अहिले जाँदा खोल्नुपर्छ, गलेकै बेला रिप बनाना।
ए चकचक नै गर्नु मन लाग्छ नि।
ए त्यो अब एक दिन तक्ता देऊ न, अब नचिल्लाई त्यतिकै होला। आरीले त अनि भइहाल्छ नि त।
ए तलै
त्यसरी पो गइगएको रहेछ त। मेरो चाहिँ अब उको फ्रेम बन्दै रहेछ, किताब ढुङ्गा राख्ने।
ए सामान ल्याएको अघि।
हात धोएर आएको
लु जाउलो खान आउनु।
ल, खाजा खानुपर्छ। खाजा
माथि म त
ए जाउलो
भरे राति हेर्ने हो।
राति त हुँदैन हौ छोरा।
आजको खाजा त ल हाम्रो दर्शकवृन्दहरू
अस्तितिर म नभएको बेला कोपीतिर छ नि
घिउमा मेथी झन्नै जाउलो पकाएको छ नि मैले।
जाउली
यो घिउ चाहिँ माथि माथिबाटै चढी जान्छ त, साइड लागिहाल्छ त्यो।
घोल्नुपर्छ। के भनेको नानी?
हजुर
मन पर्दैन
के मन पर्छ त नि थुक्पा हो? अनि तिमी त खालि करेन्टको मात्रै कुरा गर्छौ, कुन दिन झर्का लागेर। अहिलेसम्म सुतेर उसलाई करेन्ट।
अलि उँभो सर्दै माथि साहेब बुनुको छेउमा त्यो बाजे आउनुहुन्छ।
ल यता छोरा
वाङ्गने देऊ,
आज त जाउलो पकाइदिएको थिएँ तपाईँलाई।
ए ल
दाँत नहुनेलाई यही त ठिक त।
अलिकति है म त यसरी उको भात खान्छु, लु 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 उको भात खान्छु भने तानेर लाग्दैन। बाउ खै
बानी पो त दुई बोटको दुई
तातो छ नानी, बिस्तारै।
ओफ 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 गर्ने हो नि त नि,
सेला राख न, सेला खानुहोस् न बाजे। लु तातो पानी। ए तताएको थिएँ लाइनमा, म जान्छु।
ततिँदैछ।
साह्रो तत्तिनु होला।
बोटुकोमा भएछ फेरि बुनेलाई सेलिनु ढिलो हो।
बजुसँग भागेर
हिंसा चाखरा छ
मिल्यो भन्नको ए देख्यो माथि
कस्तो ए उठ्छ र।
नको गाडीवाला दिनभरि लेममा त पराई
खोसौ के मकल।
सँग तिनीसँग ए यसको गाडी
ए सानो ल खाजा म पनि खाँदैछु
त्यो
सानो
दर्शकबिनहरू।
आज चाहिँ अर्ग्यानिक खाजा जाउलो खालि जाँडको खाएको खाएकै
हावाले अर्ग्यानिक खाजा
अझै पाकेन।
पाकेन, कति यतिकै हो नि।
भाङसाङ छ।
त्योभन्दा हिँड्दा त्यसो गरी चाहन्छु उङ्कल गजबले हिलो काइच उसा मुच्चा ठरक्ने उसा खङ्सा ठरक्ने उसा
गिन खाटकोले चाहनु
ए खोलेगा रहेछ मान्छेलाई
गिल्लो जाउलो
जाऊ।
जम्मा गिलेनाम युक्नान दिनानिन तिनको रक्सी उम्लेन पम्दु
रक्सी पानी खानुहुन्छ है बाजे? लु तपाईँले नि जिममा साह्रै रिसाउनु भयो तपाईँ।
को कतिमा ल्यायो? गेप्न पाउमा पो चाकुमा
उनको पहिला कि
पहिला
900 कतिमा लिएको थुप्रो हो के?
1100।
ए 1100 पो त।
के चाहिँ
यो मेरो 800मा लिएको
भोजपुरबाट मैले त।
मसुरदेखि त त्यो चाहिँ 800को यो।
बाबुले त्यहाँबाट खान्छ
ए ल ल ल ल
आज म हाँस भन्दैछु, ए मेरो रिस उठिसक्यो है हाँसेको देख्दा। बाउ थाप्नु नि,
फेरि हाँस,
अलिक यता फर्किनु नि।
चाने
फेरि हाँस, हाँस हाँस हाँस।
चाने
खोले अलि रुचाइले कसले पकाएको तिम्रै कान्छीले भन्नु अरे भने जस्तो गिल्लो गिल्लो र पो स्वादिलो भन्थ्यो अरे एउटा नि, त्यस्तै गिल्लो राम्रो बुढाबुढीलाई।
खाजा मान्छ त बिहानी बिहानी बेलुका बेलुका भने खै सोडिन्छ रुच्छ बम लगे।
अब चाहिँ दर्शकबिनहरू खाजा खाइसक्यौँ हामी। अनि खाजा खाएर अब काममा जाँदैछौँ। फेरि बालुवा लिनु छ। यता अगाडि अगाडि दुईजना आमा छोरी चाहिँ जाँदैछ है।
यो हेर्नु त कस्तो राम्रो कलर एरियामा नि फुलहरू मिक्स भयो भने आफै त कलर बदलिएर आउँदो रहेछ क्या। यो पुरै रातो थियो होइन, पुरै रातो थियो यो कलर, यस्तो मिक्स भएर आयो क्या ठ्याक्कै।
कुन चाहिँ?
यहाँ हेर्नु नि,
ए ठिक भएछ त्यसो नि।
उयो के परागसेचन हुँदो रहेछ क्या र उयो पनि। आउँछ कि
यो पो गजब खालको फुल्दो रहेछ त नि।
मेरोमा गजब गजब खालको छ फुलहरू प्रायः।
फुल्यो फुल्यो गारा। हजुर गारा ठिक्क हुन्छ। पछि अनि प्लास्टर गर्दै हो, किताब राख्ने हो, किताब ढुङ्गा। ल हेर्नु साहेब, अब बालुवा लिनु बाजेहरूसँग बस्दै गर्नु त्यहाँ।
बोकेर ल्याउनु पर्ने छ हौ मलाई।
गाडी कुदाउँदै बस्छ ल त्यहाँ। गाडीमाथि चाहिँ नचढ्नु, लडिन्छ अघि जस्तो। ल उठाएर हो त्यसरी ठेल्ने।
1 केजी बालुवा हाल्नु बाजेहरूले पुरा ल।
साइबङको खै त?
साहेबको पर लगेको होला
ए चाहियो त अनि ढोक्रो
ऊ त्यहाँ अर्को। ए पुरानो फाटिजान्छ होला फेरि।
त्यो गाडीमा पनि गाडी ल्याइदियो पर गाडी चाहियो।
परको ढोक्रो सारीले भने के गाडी। ल दर्शक बहिनीहरू, अब चाहिँ हामी बालुवा लिन जान्छौँ। बालुवा अब लिएको भिडियो चाहिँ फेरि अहिले देखाउन अप्ठ्यारो छ, यो बोक्नुपर्छ है, क्यामेरा पनि बोक्नुपर्छ। त्यही भएर यहीँ नै छोडिराख्दैछु मैले चाहिँ क्यामेरा। भरे आएपछि पुनः फेरि एड गर्नेछौँ भिडियोमा।
अनि नुलाम्बुङ चाहिँ यहाँनिर बस्दै गर्ने।
म बस्ने माथि जाने माथि
कहाँ माथि, कहाँ माथि भनेको चाहिँ
बेला तपाईँको हातमा
अब त्यहाँ त लडेर नानी सक्दैन, अप्ठ्यारो पो छ त नि। नानीलाई बोक्नु कि बालुवा बोक्नु नि फेरि? बालुवा
बालुवा बोक्ने अनि क्यामेरा त्यसपछि मामुले बोक्ने, त्यसपछि उचाल्ने मलाई
हो सक्दैन नानी त्यसो भएछ त।
सक्छ।
ल बस्दै गर्नु त्यहाँ
नानी नानी कतै भिड छ,
होइन, ठुल्ठुलो भिड नि खोलामा पनि त नि।
यति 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 भिड छ, यति यति बाटो छ।
ल बस्दै गर्नु ल नानी, दादा पनि जाने, ढुक्रो लिनु गएको नि त नि।
अनि दादा के छ त?
ल दर्शकबिनहरू अहिले चाहिँ लगभग 4 4:30 भइसक्यो होइन। बालुवा लिएर आएको हामी है, यही हो यो बालुवा चाहिँ, बालुवा लिएर आइपुग्यो। अनि यो चाहिँ तपाईँहरूलाई देखाउन पाइएन, खिच्न गरियो, थकै लाग्यो। यता केटाकेटीहरू छ, पर बन्दैछ होइन। चौतारा निर्माण कार्य हाम्रो धमाधम भइरहेको छ। तेरो बाबा नि आज के गर्छ? मम्मी मम्मी पनि अनि नामबुङ्गेले
बगलेहरू कहाँदेखि आएछ यिनीहरू?
बगले हेर्दा
बगलेहरू के गर्दैछ मम्मी बाबा हेर्नु के?
फस्दैछ नि पिठ काटिदिनु होइन, डुली हिँड्दो रहेछ खुट्टा।
यो लेभल चाहिँ किन मिलाउने भनेको कि मैले चाहिँ
तल तल ए साइबङ साइबङ यहाँ त
त्यो यहाँ त्यो नाप भएको सिनका त्यहाँ
एल भाँचेको सेन खालेन। बुढा मान्छे यत्रो 1-1.5 इन्ची नै तिमीले
त्यो भाँचिएछ हौ,
भाँचेको सेन खालेन।
त्यसको चौडाइ
चौडा यो
उचाइ चाहिँ कति छ? ए थुप्रो रहेछ,
थुप्रो छ नि उडाउनुलाई
त्यति जान्छ। ल दाउरा बोक्नु जाने हाम्रो केटाकेटीहरू यहाँ हेन खाबुङ राई
ए म पनि जान्छु, आएर भरे बोकेर पर्ने। तिमीहरूले यहाँ बस्छ भाइसँग, म जेठा त घरमै बस्नुहुन्छ। एकचोटि ल्याउने हो।
म तल हो। जाऊ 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 सबै जाऊ ल,
लु हेन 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 सबै
सजिलो ठाउँमा जाँदा हुन्छ त्यसरी। अघि त अप्ठ्यारो थियो र पो त गयो केटाकेटीहरू सोहोर सार। यो आयो आयो डनहरू, यिनीहरू काम नलाएर पो त यो काम नगरेको त, यत्रो एक एक भारी बोक्छ, हामीले बोक्ने जत्रै नि। एक हल यहाँ तन्नेरीहरू दर छ, सिधा बोक है साहेबुङ चाहिँ हेन खेपो बरु दर सिधै क्रमले हिँड्दो रहेछ।
खोला अलिक भारी कुन्ने यहाँको
तल घप्टाउनु चल्ला मर्छ है जोगाउनु ल साहेबुङ। ल दाउरा पनि अहिले पुरा छिन्। यो किन नि यिनीहरूले ल्याएछ यहाँ
त्यही पुरै नि
केटाहरूले पनि निकै पो बोक्दो रहेछ दुइटाले पनि।
बोक्दा रहेछ नि।
अब बेलुकाको खाना पकाउनु ल ठिक छ।
अँ बेलुका साथीहरू हेर्नु, हाम्रो हावाले सबै उयो
अब हावाले साँच्चै अघि खाजा खाँदा ड्याङ्ग उडाइदियो नि, देखाउनु पऱ्यो भने त अघि बिर्सी पो पठाएछ।
सोलर बलिरहेछ त, मार्दै मैले बलिरहेछ।
बल्दैछ ए देखिन रहेछ अघि मैले, क्या भएछ नि त।
अघि त बल्दैन थिएन नि त, के भएको? ल्याउन
जाउलै बुझ्दैन के हो के खोले। दुईजना खेताला हेन्का बुङ्गले त दाउरा बोकिदियो एक भारी। एना बुङ्गले चाहिँ के बोकिस्?
उनले के पकाएको मेथी है, यो कालो आलुदेखिको मेथी ल, घिउमा मेथी दराएको पक्रिने छ
थोरै थोरै दिनु अहिले खायो भने पल्लोमा जा भाइ। खेतालाहरूलाई खाजा ल।
यसरी मलाई काम गर्नु सघायो भने त म त बेसरी खाजा दिन्छु नि त।
हाम्रो दुइटै खेताला, एउटा चाहिँ डुल्ने खेताला, एउटा चाहिँ भारी बोक्ने खेताला।
मिठो मिठो।
यो बाउलाई सुँगुर काट्ने सोध्नु जाउँ भनेको एकछिन।
गभर्मेन्टमा पनि थाहा हुन्छ नि त।
ल ठिक छ। अब चाहिँ दर्शकबिनहरू बेलुकाको कति बज्यो, 5 बज्न बज्न लागेछ होइन। अब बेलुकाको भिडियो सुट गर्नुपर्ने छ होइन। बेलुकाको भिडियो सुट गर्नुलाई चाहिँ त्यो भिडियो चाहिँ सकिला राई युट्युब च्यानलबाट आउँछ भिडियो, दर्शकबिनहरू हेर्नु होला होइन, उनकी च्यानलबाट आउँछ।
अरे किन भागेको हाम्रो बेला किन भागेको गर्नु भनेको त।
अनि यो मेरो भिडियो चाहिँ यहाँनिर इन्डिङ गर्नु भन्दैछु, बिदा माग्नु भन्दैछु।
माया गर्न जान्ने मायाले अलिक खाने खाने मन पर्यो।
तपाईँहरूलाई हाम्रो च्यानलको भिडियोहरू के कस्तो लाग्छ कमेन्ट गरिदिनु न अनुरोध छ। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सनु होला भन्दै ब्याकग्राउन्डमा नानीहरू खाजा खाइरहेको छ यसको भिडियोसँगै।
फेरि माया गरेर हेरिदिनुहोस् ल साथीहरू। खाने भाइ पनि खाने, भाइ पनि खाने।
ओके बाई बाई, आजलाई बिदा माग्न चाहन्छु। This much for today, see you next video, go bye.
यिनीहरूलाई मन परेछ हौ जाउँ।